हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel. This is Prakash Buda. आज हामीले साथीहरू तपाईलाई अप्लाइड मेकानिक्सको अर्को न्युमेरिकल लिएर आएका छौँ। सायद तपाईले यो न्युमेरिकल कतै युट्युबमा अथवा आफ्नो बुकमा खोजिरहनु भएको थियो होला। यसको सजिलो कन्सेप्ट र तपाईलाई न्युमेरिकल सल्भ गर्दाखेरि एउटा इजी वेबाट गर्ने तरिकाले चाहिँ हामी सिकाउनका लागि म उपस्थित भएको छु। साथीहरू, यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्, ताकि तपाईँको एउटा सब्सक्राइबले हामीलाई अझै अगाडि बढ्नका लागि हौसला मिल्नेछ। साथीहरू, let start. अब सुरु गर्न थालौँ है त। तपाईँलाई यो न्युमेरिकलमा दुईटा युनिफर्मली भ्याराइङ लोड अथवा ट्रायङ्गुलर लोड दिएको छ र यो बिम भनेको कुन बिम हो त साथीहरू? यो बिम भनेको चाहिँ सिम्पली सपोर्टेड बिम, किनभने यहाँ दुईटा सिम्पल सपोर्टहरू, एउटा हिन्ज सपोर्ट र अर्को रोलर सपोर्ट दिएको छ। र यसको स्प्यान भनेको तपाईँ हेर्नुहोस् त, यसको स्प्यान भनेको चाहिँ 8 मिटर स्प्यान रहेको छ र तपाईँको एउटा 4 किलो न्युटन पर मिटरमा चाहिँ भ्यारिज गरेको युभिएल लोड र अर्को त्यही 4 kilo newton per meter load इन्टेन्सिटीमा भ्याराइ गरेको चाहिँ अर्को युभिएल लोड दिएको छ। अब यो न्युमेरिकल कसरी गर्ने भनेर म तपाईँलाई एउटा सजिलो तरिका पनि सिकाउँछु। सो साथीहरू, हाम्रो पहिलो प्रोसेस भनेको तपाईँहरूलाई थाहा नै छ होला, सोलुसन गर्नुहोस्। स्टेप वानमा चाहिँ के गर्नुहोस् भनेपछि तपाईँले यसको drawing of FBD of above beam, माथि दिएको जुन बिम छ बिमको के गर्नुहोस् त भनेपछि एफबिडी फ्री बडी डायग्राम बनाउनुहोस्। हेर्नुहोस् त साथीहरू, जहिले पनि मैले भन्दै आइरहेको छु, हिन्ज सपोर्टमा तपाईँको एउटा भर्टिकल रियाक्सन हुन्छ, अर्को होरिजेन्टल रियाक्सन हुन्छ र तपाईँको यता रोलर सपोर्ट छ, रोलरमा जहिले पनि प्लेनको पर्पेन्डिकुलर भएर रियाक्सन आउँछ, त्यो भनेको आरडिआई हुने भयो। अनि हेर्नुहोस् त साथीहरू, यतापट्टि यसरी बनाउनुहोस्। अब हेर्नुहोस् है त, ट्रायङ्गुलर लोडमा तपाईँले इफेक्टिभ लोड निकाल्नका लागि, लोड इफेक्टिभ निकाल्नका लागि ट्रायङ्गलको एरियाको फर्मुला अर्थात् 1/2 into B into H गर्न पर्छ, अथवा यसरी सम्झिनुहोस् तपाईँले। भनेपछि यो ट्रायङ्गलको लागि बेस भनेको 4 मिटर छ, हाइट भन्नुहोस् अथवा यो 4 किलो न्युटन पर मिटर चाहिँ ल मानौँ यो हाइट हो है त, यो 4 किलो न्युटन पर मिटर यो हाइट हो भने 1 बाई बेस भनेको 4 भयो अनि यो 4 भनेको हाइट भयो। 1/4 इन्टु 4 कति हुन्छ त, 1/2 into 4 into 4 कति हुन्छ त भन्दाखेरि 16 भागा 2 हुन्छ, त्यो भनेको 8 हुन्छ है त साथीहरू, त्यो भनेको 8 हुन्छ। अर्थात् तपाईँले यसरी 1/2 इन्टु 4 भनेको बेस, 4 भनेको यसको बेस र यो हाइट भनेको 4, that is 4 4 जा 16, 16 भागा 2 भनेको 8 भयो है त। 8 किलो न्युटन चाहिँ तपाईँको इफेक्टिभ लोड आउँदो रहेछ। अब यो लोड कहाँ लाग्छ त भन्दाखेरि यो लोड जहिले पनि सिजीमा लाग्छ। तपाईँले ट्रायङ्गलको सिजी कसरी फाइन्ड आउट गर्न सक्नुहुन्छ त भन्दाखेरि ट्रायङ्गलको जहिले पनि एपेक्सबाट भित्र जाँदाखेरि साथीहरू 2/3 अफ बेस जानुपर्छ, यो तल मुनि यो सबै बेस हुन्छ र माथि यताको जुन बेस छ अथवा यो जुन हाइट छ भनौँ होइन, योबाट भित्र जाँदाखेरि चाहिँ 1/3 अफ बेस जानुपर्छ है त। यदि तपाईँ यताबाट यता आउँदै हुनुहुन्छ भनेपछि सिजी चाहिँ 2/3 अफ बेसमा भेटिन्छ। एपेक्सबाट आउँदा एपेक्स भनेको यो टुप्पो र यता यो फेदबाट जानुपर्दा अथवा यो भर्टिकल हाइटबाट भित्र जानु पर्यो भने 1/3 अफ बेस चाहिँ तपाईँ भित्र जानुहुन्छ, तब मात्रै सिजी भेटिन्छ है त। त्यसैले अब तपाईँले अनुमानित रूपमा ल मानौँ मैले यो माने, यो भनेको 8 इफेक्टिभ लोड चाहिँ 8 किलो न्युटन छ भनेर माने। अब यताको पनि तपाईँले त्यस्तै गर्नुपर्छ, यताको पनि मैले अब हेर्नुहोस् त, यता यो एपेक्स हो, एपेक्सबाट भित्र जाँदाखेरि 2/3 अफ बेसको यो 4 भनेको हाम्रो बेस छ, बेसको 4 इन्टु 2/3 गऱ्यो भने सिजी भेटिन्छ है त साथीहरू। यता पनि त्यस्तै हो, यो एपेक्सबाट भित्र जान थाल्नुभयो अनि तपाईँले 2/3 अफ बेस भन्नुको मतलब 4 into 2 8, 8/3 गर्नुपर्छ। अब यसको पनि त्यही हो, यो पनि एउटा ट्रायङ्गल हो। तपाईँले यसको इफेक्टिभ लोड पत्ता लगाउनको लागि बेस इन्टु हाइट भनेको 4 किलो न्युटन हो। त्यसो गर्नुभयो भने यहाँ पनि 8 किलो न्युटन नै आउँछ। यो भनेको के बन्यो त तपाईँको फ्री बडी डायग्राम बन्यो साथीहरू। अबको नेक्स्ट प्रोसेस हामी जहिले पनि गर्छौँ calculation of support reaction भनेर। क्यालकुलेसन अफ के त साथीहरू, सपोर्ट रियाक्सन भनेर। अब तपाईँलाई तिनवटा स्ट्याटिक इक्विलिब्रियमको इक्वेसन दिएको हुन्छ। सुरुमा हामी समेसन, मैले सबै कुरा अघिल्लो भिडियोमा भनेको छु साथीहरू, प्लिज यो कुरा यदि तपाईँले सजिलैसँग बुझ्न खोजिरहनु भएको छ भने अलि गाह्रो हुन जान्छ, त्यो भएर अघिल्लो भिडियो चाहिँ तपाईँले हेर्नु होला है त। सो मैले पोजिटिभ जति फोर्सेसहरूलाई चाहिँ एक्सको पोजिटिभतिर जाने फोर्सलाई प्लस मानी र सबै फोर्सको अल्जेब्रिक समलाई चाहिँ जिरो गरेँ भने त्यो भनेको कुन हो त, हाम्रो के अरे स्ट्याटिक इक्विलिब्रियमको इक्वेसन हो। एउटा मात्रै छ हेर्नुहोस् त, यसको डिरेक्सन पनि भित्रतर्फ मानेका छौँ हामीले, जुन साइन कन्भेन्सन मानेका छौँ त्यो पनि पोजिटिभ भित्रतर्फ मानेका छौँ भने आरएक्स अरू केही पनि छैन, यो जिरो हुने भयो। अब तपाईँले मैले अस्ति नै भन्थेँ टाइम लस चाहिँ नगर्नु होला, त्यो भएर तपाईँले दोस्रो स्टेपमा भर्टिकल फोर्सेसहरूको सम लिनभन्दा अगाडि मोमेन्ट लिनुभयो भने तपाईँलाई सहज पर्न जान्छ। साथीहरू मैले यहाँ अलि यो फोर फोर लेखिहालेँ, पछि हामीलाई चाहिँ सजिलो हुन्छ है त। अब तपाईँको अर्को चाहिँ इक्वेसन लाउनुहोस्। अर्को इक्वेसन हुँदाखेरि मोमेन्टको इक्वेसन लाउनु पर्यो। त्यो भनेको समेसन मैले एमा लगेँ मोमेन्ट, र एमा मोमेन्ट लिँदाखेरि समेसन मोमेन्ट अबाउट पोइन्ट एमा अल्जेब्रिक समेसन गर्दाखेरि त्यो चाहिँ जिरोसँग इक्वल हुनुपर्छ भन्छ। त्यसपछि हेर्नुहोस् त आरएवाईले मोमेन्ट दिन्न, आरएक्स अलरेडी जिरो छ, दिने भनेको यसले मात्रै हो मोमेन्ट। अब हामीले मानेको भन्दा यो उल्टो डिरेक्सनतिर जान्छ, त्यो भएर माइनस आरडिवाई इन्टु 4 4 यो पोइन्टमा मोमेन्ट लिँदै हुनुहुन्छ भने यसको पर्पेन्डिकुलर डिस्टेन्स हेर्नुहोला, यो माथिल्लो डिरेक्सनतर्फ अपवर्ड डिरेक्सनतर्फ एक्ट गरिरहेको छ, 4 4 8 हुन्छ, आरडिवाई इन्टु 8 भयो है त। अब हेर्नुहोस् त अर्को भनेको हामीलाई मोमेन्ट दिने एउटा 8 किलो न्युटन, अर्को पनि 8 किलो न्युटन छ। सुरुमा यसको क्यालकुलेसन गरौँ। यसले तपाईँले जस्तो हामीले डिरेक्सन कन्भेन्सन मानेका छौँ त्यस्तै डिरेक्सनतर्फ यसले मोमेन्ट दिन्छ अथवा घुमाउँछ। सो 8 इन्टु डिस्टेन्स भनेको अघि साथीहरू मैले भन्थेँ एपेक्सबाट भित्र जानुभयो भने 2/3 अफ 4 हुन्छ, तर बेस अथवा यो हाइटबाट भित्र जानुभयो भने 1/3 अफ बेस हुन्छ। सो that तपाईँले कति पाउनुहुन्छ त यो भन्दाखेरि 1/3 अफ 4। कुरो बुझ्नुभयो होला साथीहरू। भन्नुको मतलब यो 8 चाहिँ यति डिस्टेन्स, यो पर्पेन्डिकुलर डिस्टेन्स हुन जान्छ। यो डिस्टेन्स कति हो भन्दाखेरि 1/3 अफ 4 हो, अर्थात् यो होल बेसको 1/3 हो है त। अनि यसले पनि तपाईँले के घुमाउँछ त, क्लकवाइज नै घुमाउँछ। सो that 8 into अब डिस्टेन्स पत्ता लगाउनुपर्छ। यहाँसम्मको डिस्टेन्स कति छ त साथीहरू, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 4 नै छ होइन, प्लस गर्नुहोस्। अब हामीलाई यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स पत्ता लगाउनु छ। त्यो भनेको मैले साथीहरू भनेको छु एपेक्सबाट यो सिजी, जहाँ चाहिँ यो सिजीमा एक्ट गर्छ, ट्रायङ्गलको सिजी पत्ता लगाउनलाई यो एपेक्सबाट 2/3 of 4 that is equals to 0 गर्नुहोस् है त। अलि मिलाएर हेर्नु होला साथीहरू, कतै घुम्न अथवा केही अप्ठ्यारो हुनसक्छ तपाईँलाई हेर्नलाई चाहिँ। सो हेर्नुहोस् त साथीहरू, यो तपाईँले क्यालकुलेसन गरेको बुझ्नुभयो होला। म अब यो क्यालकुलेटरमा हान्छु। सो कति हुन्छ है त, यो चाहिँ साथीहरू RDY into 8 equals to 64 हुन्छ। यो पुरैको क्यालकुलेसन चाहिँ सरी यहाँ के थियो 64 हुन जान्छ। अनि यो आरडिवाईलाई चाहिँ उता लिनुहोस्, पोजिटिभ हुन्छ। अब आरडिवाई भनेको तपाईँको कति आयो त, 64 भागा 8 भनेको that is 8 kilo newton. RDY भनेको तपाईँको कति आयो त, 8 किलो न्युटन है त। अब हामीलाई आरएवाई मात्रै अननोन छ, त्यसको लागि हाम्रो एउटा इक्वेसन बचेको छ साथीहरू, summation of all the vertical forces equals to algebraic sum of all the vertical forces on either side of the section that is equal to 0। So यो वाई हो है त। सो अब तपाईँले एउटा आरएवाई छ भर्टिकल फोर्सेस, अर्को भनेको -8 छ, अर्को भनेको -8 छ र अर्को भनेको आरडिवाई छ। यो चाहिँ प्लस हुन्छ, माथिपट्टि गइरहेछ। हामीले मानेको पोजिटिभ माथितिरपट्टिको डिरेक्सनका सबै फोर्सहरूलाई पोजिटिभ मानिरहेको छौँ भने चाहिँ आरडिवाई र आरएवाई माथितिर छ, त्यसैले पोजिटिभ। 8 र 8 तलतिरपट्टि छ, तिनीहरू चाहिँ नेगेटिभ भयो। सो -8 -8 प्लस हेर्नु त साथीहरू, अघि हामीले आरडिवाई निकालिसकेको छौँ, सो त्यहाँ पनि 8 राख्नुहोस्। अब हेर्नुहोस् है त, अब आरएवाई भनेको काट्यो दुईवटा, that is 8 kilo newton, उतापट्टि गयो 8 किलो न्युटन। भनेपछि हामीले जुन यो आरएवाई छ यो पनि पत्ता लगायौँ, यो पनि के रहेछ त 8 किलो न्युटन रहेछ। हामीलाई सियर फोर्स र बेन्डिङ मोमेन्टको डायग्राम मात्रै बनाउने भनेको छ। सो that हामी अब के गर्छौँ त भन्दाखेरि साथीहरू, अबको पालोमा चाहिँ हामीले सियर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम बनाउनको लागि हामीले next step calculation of support reaction पनि गरिसक्यौँ। अब हामी थर्ड स्टेपतर्फ जान्छौँ। थर्ड स्टेपमा हाम्रो के छ त साथीहरू, calculation of shear force. Shear फोर्सको calculate गर्छौँ, त्यसपछि बेन्डिङ मोमेन्ट क्यालकुलेट हुन्छ, अनि लास्टमा चाहिँ के हुन्छ त हामी डायग्राम चाहिँ ड्र गर्छौँ। अब साथीहरू हामी थर्ड स्टेपमा क्यालकुलेसन अफ सियर फोर्स गर्छौँ। हामी सुरुमा यसको साइडमा सियर फोर्स चाहिँ किलो न्युटनमा हुन्छ भनेर लेखिदिन्छौँ। त्यसो गऱ्यौँ भने पछि हामीले सियर फोर्सको पछाडि किलो न्युटन चाहिँ लेखिरहन पर्दैन है त साथीहरू। सो अब हामीले अस्ति मैले तपाईँलाई भन्थेँ, जति बेला चाहिँ सियर फोर्स क्यालकुलेसन गर्दाखेरि जति बेला पोइन्ट लोड एक्ट गरिरहेको छ भने त्यो ठाउँमा तपाईँले के लिनु होला भनेको थिएँ त मैले, त्यो ठाउँमा तपाईँले लेफ्ट राइट गर्नुहोला सियर फोर्सको लागि भन्थेँ। अब ए पोइन्टमा हेर्नुभयो भने तपाईँले साथीहरू फिगर हेर्दै चाहिँ यो सियर फोर्स क्यालकुलेसन गर्न तर्फ लाग्नु होला। त्यो भयो भने तपाईँलाई सजिलो हुन्छ, मलाई चाहिँ अगाडि पछाडि देखाउनलाई गाह्रो पर्छ, सो that तपाईँले चाहिँ त्यसो गर्नुहोला। अब हामीले भिए लेफ्ट हेर्नुभयो भने जहिले पनि लेफ्टमा चाहिँ 0 हुन्छ, भिए राइट हेर्नुभयो भने तपाईँको 8 छ। त्यसपछि तपाईँले भी अनि बिचको चाहिँ सी भन्ने पोइन्ट छ, भिएसीको मिड पत्ता लगाउनलाई चाहिँ तपाईँले मिड पत्ता लगाउनलाई 4 को आधा 2 हुन्छ। अर्थात् जुन यतापट्टि मैले एउटा फिगर बनाएँ, मानौँ यो फिगर हो, यसको 4 छ, यो पनि कति छ त भन्दाखेरि यो पनि साथीहरू 4 छ, यो पनि 4 छ। सो अब के गर्नुहोस् भन्दाखेरि अब हामीले बिचमा क्यालकुलेट गर्नु भन्नुको मतलब चाहिँ यसको जति 4 छ डिस्टेन्स, टोटल स्प्यान चाहिँ 4 छ, 4 को ट्याक्कै आधा 2 मा चाहिँ हामी यसको के हेर्छौँ त सियर फोर्स हेर्छौँ भनेको हो। सियर फोर्स बिचमा कति हुँदो रहेछ त ट्रायङ्गलको भनेर है त साथीहरू। त्यसको लागि तपाईँले यहाँ एउटा कुरा चाहिँ मान्न पर्ने हुन्छ। सो अब कन्सेप्चुअल कुरा चाहिँ यहाँ छ साथीहरू है त, के भने तपाईँलाई जति बेला यस्तो फिगर दिएको छ, यदि यहाँ यस्तो फिगर दिएको भइदिए के हुन्थ्यो भन्दाखेरि तपाईँलाई यसको अब बेन्डिङ मोमेन्टमा कुरा आउँछ आउनलाई चाहिँ हैन, अहिले पनि बुझिराखौँ। यदि तपाईँलाई यस्तो फिगर दिएको भइदिए तपाईँलाई सजिलो हुन्थ्यो है त। के सजिलो हुन्थ्यो भन्दाखेरि यति भनेको यो ट्रायङ्गुलर भाग छ नि त, डिभाइड गर्दाखेरि यो ट्रायङ्गुलर भाग छ, तपाईँ यताबाट यता बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्दै गइरहनु भएको छ भने तपाईँलाई सजिलो पर्न जान्छ। तर हाम्रो फिगर अहिले त्यस्तो छैन साथीहरू, हाम्रो फिगर यस्तो छ, हामी यताबाट चाहिँ यता क्यालकुलेट गर्दै गइरहेका छौँ। अब हामीलाई यहाँनिर बेन्डिङ मोमेन्टमा चाहिँ के गाह्रो पर्छ भन्दाखेरि हेर्नुहोस् त, तपाईँलाई योमा चाहिँ के गाह्रो पर्छ भन्दाखेरि यो बिचमा लिँदाखेरि हामीले अब यताको कन्सिडर गर्ने कुरो त भएन, हामीले कन्सिडर गर्ने के हो त यताको कुरो मात्रै हो कन्सिडर गर्ने। यता साइडको कन्सिडर गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँलाई यो बिचमा चाहिँ लोड कति हुन्छ भनेर पत्ता लगाउनु पर्छ के। हामीलाई जुन 4 किलो न्युटन पर मिटर दिएको भनेको यो हो, यो जति हाइट भन्छौँ नि हामीले ट्रायङ्गलको हाइट भनेर हो, यसको हो 4 किलो न्युटन मिटर। तर यो त भ्याराइङ भइरहेको छ। अब यो ठाउँमा आउँदाखेरि कति लोड छ त, कति लोड चाहिँ यतिको यो भागकोले एक्ट गरिरहेको छ भन्ने कुरा पत्ता लगाउनुपर्छ। अब तपाईँले यो ठाउँमा कसरी सजिलै पत्ता लगाउन सक्नुहुन्छ भने यसको लागि सिमिलर ट्रायङ्गलको रुल लाउनु भयो तपाईँले, अथवा यो डिस्टेन्स एक्स हो, यो टोटल डिस्टेन्स तपाईँलाई 4 दिएको छ, अनि यो डिस्टेन्स तपाईँलाई 4 थाहा भइहाल्छ, अनि हामीलाई 4 किलो न्युटन मिटर दिएको छ भने 4 बाई टोटल 4, टोटल ट्रायङ्गलको बेस 4, अनि यसको चाहिँ डब्लु मान्नुहोस्, अनि यो चाहिँ एक्स मान्नुहोस् होइन। एक्स भनेको चाहिँ हामीलाई थाहा 2 हो होइन र, हामीले आधामा हेरेको हो नि त ठ्याक्कै। त्यो भयो भने अब हेर्नुहोस् त 4 2 जा 8 भागा 4 भनेको त्यो के हुने भयो, 2 नै हुने भयो। डब्लु भनेको यो बिचमा चाहिँ 2 किलो न्युटन मिटर भन्ने थाहा भइहाल्यो हामीलाई। कुरा बुझ्नुभयो होला साथीहरू, थाहा भइहाल्यो। सो अब तपाईँले यस्तो न्युमेरिकलहरूमा के गर्नुहोस् भनेपछि यसलाई चाहिँ डिभाइड गर्न खोज्नुहोस्। यो माथिकोलाई ट्रायङ्गल बनाइदिनुहोस्, यो तलको रेक्ट्याङ्गल बन्छ होइन त। अनि अर्को कुरा के गर्नुहोस् भने यो पुरै हाइट 4 हो नि त, यहाँदेखि मानौँ यहाँसम्मको हाइट तपाईँलाई जुन kilo newton 4 kilo newton per meter दिएको छ त्यो भनेको त्यसलाई डिभाइड गर्नुहोस्, यो पनि 2, यो पनि 2, यो डिभाइड गर्नुहोस् है त नेक्स्टमा चाहिँ। अनि यो भनेको माथिको ट्रायङ्गल जस्तो भयो तपाईँको होइन, अलि फिगर सानो बन्यो होला, यसरी चाहिँ हेर्नु होला, यसरी चाहिँ हेर्नुहोस् है त। यो हामीले ठ्याक्कै बिचमा हेरेको, यो ठ्याक्कै बिचमा यता पनि 2 छ, यता पनि 2 छ है त। अनि हामीले के भन्यौँ त, यो पनि 2 हो, यो पनि 2 हो भन्यौँ है त साथीहरू। अब हामीलाई हेर्नुहोस् त, बेस पनि थाहा भइहाल्यो 2, यसको रेक्ट्याङ्गलको अथवा युनिफर्मली डिस्ट्रिब्युटेड लोड भनिन्छ जसलाई युडिएल पनि थाहा भइहाल्यो। र अर्को कुरा के त साथीहरू, ट्रायङ्गलको जुन हाइट छ अथवा जुन माथिको लोड छ, लोड इन्टेन्सिटी छ, त्यो पनि थाहा भइहाल्यो हामीलाई। अब तपाईँले एसी क्यालकुलेट गर्न सजिलो भएन र हामीले मिडमा क्यालकुलेट गर्न खोज्दैछौँ, अर्थात् यो मिडमा क्यालकुलेट गर्न खोज्दैछौँ। अब हेर्नुहोस्, यो ट्रायङ्गलको इफेक्टिभ लोड पत्ता लगाउनुहोस्, 1/2 बेस भनेको 2 हो, हामीले बिचमा हेरिरहेछौँ, इन्टु हाइट भनेको पनि 2 हो, किनकि यो ट्रायङ्गलको मात्रै हेर्नु होला है त, हाइट भनेको पनि 2 हो, 1/2 बेस 2 भयो इन्टु हाइट 2 भयो भनेपछि कति बच्यो त 2 मात्रै, 2 किलो न्युटन हुने भयो चाहिँ यसको है त। अब यसको कुरा गर्नुभयो भने तपाईँले मलाई यसको लागि चाहिँ यसो साइडमा देखाइदिएँ मैले, बेस 2 छ, हाइट यसको पनि 2 छ। अब तपाईँलाई रेक्ट्याङ्गल अथवा युडिएलको लोड, इफेक्टिभ लोड निकाल्न थाहा छ होला, बेस इन्टु हाइट गर्नुभयो भने आइहाल्छ। यो मानौँ बेस हो, यो भनेको हाइट हो भने 2 इन्टु 2 भनेको that is 4 हुन जान्छ, भएन त साथीहरू, सजिलो भइहाल्यो नि होइन र। अब हेर्नुहोस्, अब मैले अलि यता ठाउँ पुग्दैन, भिएसी चाहिँ यता निकाल्न खोजेँ। सो अब भिएसी मिड हेर्नुहोस् त तपाईँलाई साथी, हेर्नुहोस्, अब तपाईँले मिडमा निकाल्दै हुनुहुन्छ भने भिएसी मिड निकाल्दाखेरि यतापट्टिको जो रियाक्सनको छ, रियाक्सनबाट चाहिँ अपवार्ड 8 किलो न्युटन आइरहेको छ है त, 8 किलो न्युटन भयो, माइनस यो युनिफर्मली भ्याराइङ लोड युभिएलको 2 भयो, किनभने अपोजिट तलतिर डिरेक्सनमा आइरहेको छ, सो माइनस गर्नु पर्यो, फेरि माइनस 4 भयो। 4 किन भयो त भन्दाखेरि 2 इन्टु 2 यो रेक्ट्याङ्गलको चाहिँ 4 भयो है त, भनेपछि 8 माइनस 6 भनेको कति भयो त 2 किलो न्युटन भयो। साथीहरू कुरो बुझिरहनु भएको छ होला है त। अब तपाईँले भिसी पोइन्टमा हेर्नु पर्यो, भिसी पोइन्टमा किन लेफ्ट राइट नगर्ने साथीहरू, कुरा बुझिरहनु भयो होला, फेरि भनिरहनु पर्दैन। अब भिसी पोइन्टमा लिँदाखेरि यो पुरैलाई हेर्न पर्छ है त, भन्नुको मतलब तपाईँले यो डिभिजन गरेको केही पनि हेर्न पर्दैन। सो पहिला हामीले जति 8 किलो न्युटन भनेर युभिएलको इफेक्टिभ लोड पहिले निकालेको थियौँ नि हामीले, त्यही कुरा हेर्दा पुग्छ। यहाँ हामीले यो बिचमा हेर्दा मात्रै तपाईँले यो यसरी डिभिजन गरेर हेर्नुपर्छ है। अब भिसीमा यो सी पोइन्टमा हेरिरहँदा चाहिँ तपाईँको यताबाट 8 किलो न्युटन लागेको छ, माइनस माथिबाट यो होल ट्रायङ्गलको अघि हामीले सुरुमै इफेक्टिभ लोड 8 निकालेको छौँ भने that is 0 होइन त। अब तपाईँले फेरि हेर्नुहोस्, फेरि यो पोइन्ट सी हो, अनि यतापट्टिको यो जुन ट्रायङ्गल बनेको थियो, यो ट्रायङ्गल जुन थियो यसको होल भनेको 8 छ है त। अब हामीले बिचमा निकालियो भिसिडी भन्नुहोस्, भिसिडीको मिडमा निकाल्दाखेरि यतापट्टि त 0 छ होइन र, यतापट्टि त 0 छ, 0 माइनस, किनभने 0 माइनस अब डाउनवर्ड डिरेक्सनको लोडहरू हामीले हेर्दैछौँ, 0 माइनस, अब यसमा पनि तपाईँले त्यही गर्नुपर्छ। अघि मैले यो जुन 2 निकालेको थिएँ, जो मैले अघि 2 निकालेँ, यो कसरी निकालेँ भन्दाखेरि यसमा सिमिलर ट्रायङ्गल लाएँ। सिमिलर ट्रायङ्गल यो हाइट अपन यो ठुलो बेस, अब सानो ट्रायङ्गलको हाइट अपन सानो ट्रायङ्गलको बेस जुन 2 छ, लगाउँदाखेरि डब्लु कति आयो त 2 आयो होइन र। अब यो पोइन्टमा हेर्ने हो भने तपाईँले 0 माइनस यो बिचमा हेरिरहनु भएको छ है त, यो पोइन्टबाट यता बिचमा ट्रायङ्गलको बिचमा हेरिरहँदा चाहिँ 0 माइनस के हुने भयो तपाईँको यो ट्रायङ्गलको यो नजिकको हाइट भनेको 2 छ, हो कि होइन? हामीले यो निकालेका छौँ, यसको हाइट 2 इन्टु अब यो बिचमा भनेको यो डिस्टेन्स कति हो त 2, that is 1/2 into 2 into 2, 1/2 into 2 into 2, किनभने डिस्टेन्स भनेको तपाईँको स्प्यान 2 हो, हाइट भनेको तपाईँको 2 छ, अनि ट्रायङ्गलको एरियाको निकाल्ने फर्मुला, एरिया निकाल्ने फर्मुला भनेको यो भइहाल्यो, 2 2 कट्यो, that is -2 आयो है त, 2 2 कट्यो, that is -2 आयो। अब तपाईँले भिडीमा हेर्दाखेरि 0 आउनुपर्छ है, नत्र चाहिँ तपाईँको जुन सियर फोर्स छ त्यो क्यालकुलेसन गरेको चाहिँ मिस्टेक हुन जान्छ। सो भिडीमा हामी क्यालकुलेट गर्दैछौँ। भिडीमा क्यालकुलेट गर्दाखेरि अब तपाईँले सानो सानो कुराहरू केही पनि हेर्न पर्दैन, टोटल के हेर्ने, होल ट्रायङ्गलमा अघि हामीले इफेक्टिभ लोड जुन निकालेको थियौँ त्यो। अब भिडीमा हेर्दाखेरि हेर्नुहोस् त, जिरोैबाट हेर्नुहोस्, यो पोइन्टमा त हाम्रो सी पोइन्टमा 0 आइसकेको छ। अब 0 माइनस 0 माइनस के गर्नुहोस् भनेपछि यो माथिबाट आइरहेको जुन साथीहरू देखेन होला, हेर्नुहोस् त होल ट्रायङ्गलको अघि हामीले इफेक्टिभ लोड 8 निकालेको थियौँ, अब यो डाउनवर्ड डिरेक्सनमा लागेको छ, सो that -8 हुने भयो, प्लस यताबाट अघि हामीले जुन सपोर्ट रियाक्सन क्यालकुलेट गर्दाखेरि जुन अपवार्डमा 8 किलो न्युटन लागेको छ त्यो प्लस 8 हुने भयो, that is minus यो कट्यो 0 नै भयो। अन्त साथीहरू हेर्नुहोस् त, हामीले भिडी पनि क्यालकुलेट गऱ्यौँ, भिसी मिड पनि, भिसी पनि, त्यसपछि भिएसी मिड पनि, अनि भिए लेफ्ट र भिए राइट। ओ अब एउटा कुरा यहाँ मैले बिर्सेछु ठ्याक्कै, तपाईँले भिडी लेफ्ट र राइट क्यालकुलेट गर्नुपर्छ साथीहरू, किनभने योमा त के छ पोइन्ट लोड छ नि त, सपोर्ट रियाक्सन भने पनि के हो एउटा पोइन्ट लोड हो। अब तपाईँले भिडी लेफ्ट क्यालकुलेट गर्नुहोस् है, मैले ट्याक्क सानो छुट्याएँ माथि, सो 0 गर्नुहोस्, 0 minus 8 that is -8 हुने भयो, किनभने जति बेला हामी राइट गर्छौँ राइटमा मात्रै त्यहाँ लागेको जुन सपोर्ट रियाक्सन अथवा जुन लोड छ राइटमा मात्रै क्यालकुलेट हुन्छ भनेको बुझ्नुभयो होला। अघि के थियो त, यस्तो थियो, यस्तोमा यहाँ 8 किलो न्युटन लागेको थियो। जति बेला हामीले यो डी पोइन्टमा चाहिँ राइट भनेर भिडी राइट भनेर लेख्छौँ, सियर फोर्स क्यालकुलेसन गर्छौँ, त्यति बेला मात्रै यो राइट चाहिँ क्यालकुलेट हुन्छ, यो 8 चाहिँ क्यालकुलेट हुन्छ है त। नत्र भने तपाईँको लेफ्ट लिँदाखेरि यो चाहिँ इन्क्लुड हुँदैन, यो माथिबाट जुन 8 आएको छ यो चाहिँ 0 छ, 0 माइनस 8, यो -8 चाहिँ क्यालकुलेट हुन्छ। कुरो बुझ्नुभयो होला है त साथीहरू। यो तपाईँको सियर फोर्स क्यालकुलेसन भयो। अब हामी जाउँ बेन्डिङ मोमेन्ट क्यालकुलेसनतर्फ, त्यसपछि बेन्डिङ मोमेन्ट र सियर फोर्स डायग्राम चाहिँ हामी बनाउनेछौँ साथीहरू। साथीहरू अब अर्को स्टेप भनेको हेर्नुहोस् है त, अब अर्को स्टेप भनेको तपाईँको हामी स्टेप 4 मा पुग्यौँ, स्टेप 3 मा हामीले सियर फोर्स क्यालकुलेट गऱ्यौँ। अब स्टेप 4 मा तपाईँको calculation CLC LAT and calculation of bending moment हुन जान्छ। यसको साइडमा किलो न्युटन मिटर भनेर लेखिदिनुहोस्, ताकि पछि हाम्रो सबै क्यालकुलेट गरेको जुन छ बेन्डिङ मोमेन्ट त्यो सबै के हुनेछ त किलो न्युटन मिटरमा चाहिँ जान्छ। अब भनेको तपाईँको हेर्नुहोस् साथीहरू, जहिले पनि बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्दाखेरि तपाईँको जुन जुन पोइन्टमा अलरेडी मोमेन्ट दिएको छ त्यो पोइन्टमा मात्रै लेफ्ट राइट लिनुपर्छ, नत्र भने अरू सबै पोइन्टमा तपाईँको लेफ्ट राइट नलिँदा पनि हुन्छ। सिधै हामी अब क्यालकुलेट गर्छौँ। तपाईँको जहिले पनि मैले प्लस भनेको क्लकवाइज डिरेक्सनलाई चाहिँ प्लस मानिरहेको हुन्छु है त साथीहरू। अब एम ए पोइन्टमा हेर्नुहोस्, अब तपाईँले एमए पोइन्टमा हेर्नुहोस् त, एमए पोइन्टमा त 0 हुन्छ होइन त, हिन्ज सपोर्टमा कहिले पनि बेन्डिङ मोमेन्ट आउँछ र तपाईँको हुँदैन नि है, त्यसैले एमएमा 0 भयो। अब तपाईँको दोस्रो काम भनेको मोमेन्ट निकाल्ने केमा त भन्दाखेरि एमएसी मिडमा, अर्थात् तपाईँले यसरी लेख्नु होला है त, एमएसी मिडमा।
अब एमएसी मिडमा निकाल्नका लागि तपाईँले अघिको जुन मैले डिभिजन गरेको छु, साथीहरू कुरो बुझ्नुहोस् है त, अघिको जुन अब मिडमा चाहिँ किन निकाल्ने भन्ने कुरो कसैको मनमा अब क्वेसन चाहिँ उब्जिरहेको छ भने त्यो क्वेसनको एन्सर हो तपाईँको बेन्डिङ मोमेन्ट डायग्राम जुन छ युभिएलको लागि अर्थात् युनिफर्मली भ्याराइङ लोडको लागि क्युबिक प्याराबोला बन्न जान्छ। क्युबिक प्याराबोला बनिरहँदा तपाईँले त्यो कस्तो तरिकाले बन्छ त? प्याराबोला त अब मानौँ तपाईँको यस्तो पनि हुन्छ हैन, यस्तो पनि हुन्छ। सो that अब कस्तो प्याराबोला बन्छ त भन्ने कुरा थाहा पाउनका लागि चाहिँ हामीले मिडमा निकाल्नु पर्ने हुन्छ है, त्यो चाहिँ रिजन हो। अब तपाईँले एमएसी मिडमा निकाल्दाखेरि जो मैले अघि हेर्नुहोस् त, अघि मैले जुन यो बनाएको छु, सरी साथीहरू माथिको एक्स्ट्रा कुरा चाहिँ देखियो। अब मैले जुन अघि यो बनाएको छु यो फेरि म चाहिँ बनाउँछु है त, यो चाहिँ बनाउँछु म, तपाईँलाई सजिलो हुन्छ। सो है त, अब त्यसको लागि फिगरै बनाइहालौँ, तपाईँहरूलाई नि सजिलो हुन्छ। अब टाइम त अलि भिडियोको ड्युरेसन चाहिँ लम्बिन्छ साथी। सो हेर्नुहोस्, अब तपाईँले यो पोइन्ट भनेको यो हो, यो भनेको सी पोइन्ट हो, यो भनेको डी पोइन्ट हो। हामीलाई यो बिचको मोमेन्ट चाहिँ चाहिएको छ। सो बिच भनेको चाहिँ यो भनेको 2 हो, यो भनेको 2 हो है त। हामीलाई बिचमा क्यालकुलेट गर्न छ भने अहिलेको जस्तै हामीले यो डिभाइड गर्छौँ। अघि हामीले यो 2 2 भनेर मानेको छौँ। यसको सिजीमा कति लागेको थियो त 2 किलो न्युटन। हामीले यसको भनेको कति लागेको थियो त साथीहरू 4 किलो न्युटन। अनि यसको भनेको तपाईँको टोटल चाहिँ 8 थियो, अनि यो बिचमा निकाल्दाखेरि चाहिँ यो 2 थियो हाइट चाहिँ, अनि यो पनि 2, यो पनि 2। अहिले हामीलाई क्यालकुलेसन गर्दाखेरि चाहिँ सजिलो हुन्छ है त। अब तपाईँले एमएसी मिडमा निकाल्दाखेरि भन्नुको मतलब अब हामी यो मिडमा बसेर यो ठाउँमा बसेर चाहिँ यतापट्टि लेफ्टको मात्रै कन्सिडर गर्छौँ, लेफ्टको मात्रै हेर्छौँ। त्यो भनेको यो तलबाट 8 लागिरहेको छ, 8 इन्टु 2। यो ठाउँमा हेरिरहँदा तपाईँको डिस्टेन्स पर्पेन्डिकुलर डिस्टेन्स 2 हो, लागेको यो 8 किलो न्युटन क्लकवाइज घुमाइरहेको छ, सो that 8 into 2 गर्छौँ माइनस। अब हेर्नुहोस् त यो भनेको के हो त, यो भनेको माथि जुन यो सानो पोर्सनको ट्रायङ्गुलर लोड छ, ट्रायङ्गुलरको चाहिँ इफेक्टिभ लोड हो 2, भनेको 2 इन्टु अब डिस्टेन्स चाहियो। हामी यो ठाउँमा बसिरहँदा यसको डिस्टेन्स भनेको कति हुन्छ त साथीहरू, यो मान्नुहोस् एपेक्स हो है त। एपेक्सबाट यो सिजीसम्मको जुन डिस्टेन्स हुन्छ त्यो भनेको 2/3 अफ कति हुन्छ त भन्दाखेरि यो डिस्टेन्स कति हो त 2 हो। कुरो बुझ्नुभयो होला। यो 2 भनेको यो ट्रायङ्गलको इफेक्टिभ लोड हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको तपाईँको 2/3 अफ होल 2 हो, किनभने एपेक्सदेखि सिजीसम्म जाँदाखेरि ट्रायङ्गलमा तपाईँले 2/3 गर्नुपर्छ। अनि यो माइनस भनेको तपाईँले यसलाई चाहिँ यसले एन्टी क्लकवाइज घुमाउँछ, यसले चाहिँ क्लकवाइज घुमाउँछ, यसले भनेको तपाईँको एन्टी क्लकवाइज घुमाउँछ। अब भनेको अर्को 4 भनेको यति रेक्ट्याङ्गलको लोड हो, अघि हामीले निकालिसकेका छौँ। सो 4 इन्टु डिस्टेन्स भनेको हेर्नुहोस् त यो पनि सिजीमै लाग्छ, रेक्ट्याङ्गलको सिजी कति हुन्छ कि डी बाई 2 कि बी बाई 2 है त। अब हामीले बी भनेको टोटल 2 छ, 2 को आधा भनेको के हो त 2/2 हो। कति आउँछ साथीहरू हेर्नुहोस् त, 16 माइनस तपाईँको 8 भागा 3 माइनस 8 भागा 2, that is calculate गर्नुहोस् यो। साथीहरू मेरोमा चाहिँ क्यालकुलेटरमा 9.33 किलो न्युटन मिटर यो चाहिँ लेखिरहनु पर्दैन है, माथि अघि हामीले कन्सिडर गरिसकेका छौँ। सो अब एमएसी मिड पनि निकालिसक्यो, अब एमसीमा निकाल्नुहोस्। एमसीमा निकाल्दाखेरि तपाईँको 8 इन्टु डिस्टेन्स भनेको 4 छ माइनस, अब हेर्नुहोस् त अघि हाम्रो यहाँ यो होल ट्रायङ्गलको लोड, होल ट्रायङ्गलको लिँदा मैले भनिसकेको छु यो तपाईँलाई कन्सिडर गर्नु पर्दैन, सिधै 8 सुरुको इफेक्टिभ लोड लिनुहोस्, 8 इन्टु डिस्टेन्स भनेको तपाईँको कति हुन्छ त भन्दाखेरि यो एपेक्सबाट यता आउनु पर्ने हो नि त, 2/3 अफ 4 हुन्छ है त। 8 4 जा 32 भयो, 8 4 जा 32 इन्टु 2 भागा 3 हुन्छ। अब यो कति आउँछ, कति आउँछ साथीहरू यो भनेपछि यो भनेको साथीहरू 10.67 आयो है त। अब तपाईँ जानुहोस् फेरि एम कतिमा त साथीहरू सिडीको मिडमा, एमसिडीको मिडमा तपाईँले क्यालकुलेट गर्दाखेरि कति आउँछ भन्दाखेरि हेर्नुहोस्, अब तपाईँ यो ठाउँमा बसेर क्यालकुलेट गरिरहनु भएको छ है त, एमसीको मिडमा भनेपछि 2, यो डिस्टेन्स अब तपाईँले योमा चाहिँ जोड्नुपर्छ, किनभने 8 यो ठाउँमा लागिरहेको छ है त, 8 यो ठाउँमा लागिरहेको छ भने अब 8 8ले क्लकवाइज घुमाउँछ इन्टु डिस्टेन्स भनेको 2 प्लस 2 प्लस यो पनि डिस्टेन्स 2 माइनस यसले चाहिँ यो जो होल थियो अघिको यो भनेको 8 इन्टु डिस्टेन्स भनेको हेर्नुहोस् त, अब यो कुन ठाउँमा लागिरहेको छ 8 भन्दाखेरि यो पोइन्टदेखि 2/3 अफ 4मा, 2/3 अफ 4मा प्लस यो डिस्टेन्स 2 है त। कुरो बुझ्नुभयो होला। अब फेरि माइनस गर्नुपर्छ किनभने यति पोर्सनको पनि हेर्नुपर्छ तपाईँले। त्यो भनेको कति हो त साथीहरू, 1/2 इन्टु हाइट, बेस भनेको 2 छ, हाइट भनेको पनि कति छ 2 छ, इन्टु अब यो ठाउँमा तपाईँले क्यालकुलेट गर्दा यो डिस्टेन्स चाहिँ हेर्नुपर्छ है त। यो 1/2 इन्टु 2 भनेको यो इफेक्टिभ लोड भयो यति पोर्सनको है त, यति पोर्सनको इफेक्टिभ लोड भयो है त। अब डिस्टेन्स हामीले पत्ता लगाउनु पऱ्यो नि त यो भागबाट, यो भनेको के हो त हाइट जस्तो हो नि त, हाइटबाट भित्र आउँदाखेरि के भयो त 1/3 अफ कति भनेपछि 2, किनभने बेस 2 छ अनि यो डिस्टेन्स भनेको तपाईँको योबाट भित्र आउँदाखेरि 1/3 अफ बेस 2 हुन्छ है त। अब यो क्यालकुलेट गर्नुहोस् त साथीहरू, यो मैले क्यालकुलेट गर्दाखेरि हेर्नुहोस् तपाईँको 9.33 आयो, भन्नुको मतलब यो जति छ यो पनि त्यति नै आयो, हाम्रो हिसाब मिले जस्तो छ है त, मिल्न पनि पर्यो किनभने मैले सिकाइरहेको छु होइन त साथीहरू। सो एमडीमा निकाल्नुहोस्, अब एमडीमा निकाल्नुहोस् होइन, एमडीमा निकाल्दाखेरि तपाईँको 8, यो 8 भइहाल्यो, 8 इन्टु डिस्टेन्स यो 4, यो 4, 8 भइहाल्यो, माइनस यो 8 हेर्नुहोस् त, यो टोटल 8 थियो नि सुरुमा इफेक्टिभले निकालेको, तपाईँको 8 इन्टु डिस्टेन्स भनेको त्यस्तै हुन्छ, डिस्टेन्स चाहिँ 2/3 अफ 4 हुन्छ पहिला, यति डिस्टेन्स चाहियो हाम्रो एपेक्सबाट यहाँसम्म, त्यसपछि फेरि प्लस गर्नु पऱ्यो अनि यो 4 डिस्टेन्स 4, फेरि माइनस गर्नुहोस्। अब यो डिस्टेन्स यो 8को लागि हेर्नुहोस् है त, यहाँ सरी देखिएन, यो 8को लागि हेर्नुहोस्, यो भनेको यति ट्रायङ्गलको इफेक्टिभ हो नि त, 8 इन्टु अब डिस्टेन्स भनेको 1/3, किनभने यो त हाइट हो, हाइटबाट यता आउँदाखेरि के हुन्छ 1/1/3 हुन्छ, अब कसको 4को टोटल बेसको। सो अब कति आयो साथीहरू? सो साथीहरू यो सबै क्यालकुलेट गर्दाखेरि एमडीमा तपाईँको कति आउँछ भन्दाखेरि एमडीमा चाहिँ 0 आउनुपर्छ र आउनु पनि पर्छ, किनभने एमडीमा पनि के छ रोलर सपोर्ट छ, रोलर सपोर्टमा पनि के हुन्छ त मोमेन्ट हुँदैन, मोमेन्ट 0 हुन्छ। साथीहरू हामीले हेर्नुहोस् त सबै कुरो क्यालकुलेट गऱ्यौँ, मोमेन्ट पनि क्यालकुलेट गऱ्यौँ, फोर्स पनि, सियर फोर्स पनि क्यालकुलेट गऱ्यौँ। अब हाम्रो पालो भनेको बेन्डिङ मोमेन्ट र सियर फोर्स डायग्राम एसएफडी र बिएमडी ड्र गर्ने मात्रै हो है त। साथीहरू अब चाहिँ हामी सियर फोर्स र बेन्डिङ मोमेन्ट बनाउन लागिरहेका छौँ है त। अब स्टेप तपाईँले 4 लेख्नुभयो, अब स्टेप चाहिँ 5 लेख्नुहोस्। स्टेप 5मा ड्रइङ अफ तपाईँको के छ त bending moment and shear force diagram, bending moment र सियर फोर्स डायग्राम है त। अब हामीले बेन्डिङ मोमेन्ट र सियर फोर्स डायग्राम चाहिँ बनाउँदाखेरि तपाईँले सुरुमा मैले एसएफडीको बनाउन सिकाइरहेको थिएँ, एउटा चाहिँ सिधा लाइन तान्नुहोस्, ड्र गर्नुहोस्, अनि त्यसपछि यहाँ पोइन्ट लाग्नुहोस्, ए भनेको ए हो, यो भनेको सी हो, यो भनेको बी हो, यो डिस्टेन्स भनेको तपाईँले अब डिस्टेन्स यहाँ लेखिरहनु पर्दैन है, सरी साथीहरू यो चाहिँ सानो गल्ती भयो, सो यसलाई चाहिँ केटिदिउँ है, अर्को नेक्स्ट बनाऊँ ए बी सी है त। अब यो एबिसीमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ पहिला भ्यालु यदि जुन सियर फोर्स र बेन्डिङ मोमेन्टको भ्यालु चाहिँ कपीमा लेख्नु भएको छ भने है, कपीमा लेख्नु भएको छ भने चाहिँ के गर्नुहोस् भन्दाखेरि हेर्नुहोस्, त्यही आधारमा चाहिँ यो बनाएको पनि त्यसरी हेर्नु होला है त। अनि भिएमा चाहिँ तपाईँको 0 छ, भिए लेफ्टमा चाहिँ 0 छ, 0 नै हुने भयो। यदि राइटमा हेर्नुभयो भने तपाईँको पोजिटिभ are छ, पोजिटिभ 8 छ, पोजिटिभ 8 भनेको तपाईँको माथि जाने भयो, यो पोजिटिभ 8 भयो है त। सेयर फोर्स जहिले पनि माथि पोजिटिभ तल नेगेटिभ हुन्छ है त। अब तपाईँले सिधै भिसीमा जानुहोस्, भिसीमा भयो भने 0 हुने भयो, यो चाहिँ 0 भयो। अब भिसीमा तपाईँको भिएसी मिडमा हेर्नुहोस् है त, भिएसी मिडमा हेर्दाखेरि, भिएसी मिडमा हेर्नुहोस् साथीहरू, भिएसी मिडमा हेर्दाखेरि तपाईँको के छ त भन्दाखेरि +2 छ हैन त। +2 छ भनेपछि +2 त माथि नै हुने कुरो भयो, +2 के हुने भयो त बिचमा हो है त, यो बिचमा ट्याक्क बिचमा हो। +2 भनेको अलि यति जति हुने भयो हैन र। अब हेर्नुहोस्, हामीलाई एउटा कुरा के थाहा छ भने ट्रायङ्गुलर लोडको जुन ट्रायङ्गुलर लोड अथवा युनिफर्मली भ्याराइङ लोड छ, युनिफर्मली भ्याराइङ लोडको तपाईँले सेयर फोर्स डायग्राम कस्तो बन्छ त, प्याराबोला बन्छ। त्यसैले हामीले यहाँ सिधा चाहिँ लाइन हान्न सक्दैनौँ, सिधा लाइन हाल्न चाहिँ सक्दैनौँ, बरु डटेड लाइन तान्नुहोस्। सुरुमा डटेड लाइन तानिसकेपछि तपाईँको काम भनेको यो हामीले बिचमा 2 भन्ने पत्ता लगाइसकेका छौँ। अब हेर्नुहोस्, यो चाहिँ जहिले पनि प्याराबोला यस्तो पनि बन्न सक्छ, यस्तो पनि बन्न सक्छ भन्थेँ नि मैले। अब हाम्रो एक्चुअलमा बिचमा 2 निकालेका छौँ हामीले। अब यो खासमा कति हुँदो रहेछ त हैन, यसको बिचमा चाहिँ भ्यालु निकाल्नुहोस् तपाईँले कसरी भनेपछि यो 0 हो, यो 8 हो, 8 प्लस 0 भागा 2 गर्नुहोस्, that is 4 हुन्छ। अब हामीले निकालेको एक्चुअलमा 2 हो हैन, तर यसको यो जो बिचमा पर्ने भ्यालु छ यो सिधा लाइनको बिचमा पर्ने चाहिँ 4 रहेछ भने हाम्रो भ्यालु त 4 भन्दा सानो भ्यालु हो, त्यो भएर यो अलि तल मुनि पर्ने भयो। सो तपाईँको फिगर यस्तो बन्ने भयो है त। कुरो बुझ्नुभयो होला, किनभने यो 8 हो, तपाईँले कुनै पनि स्ट्रेट लाइन यसो दिएको छ भने यसरी निकालेको, यो 0 छ भने यो 8। अब यसको बिचको भ्यालु पत्ता लगाउनको लागि 8 प्लस 0 बाई 2 गरेको एभरेज निकालेको है त, यसको यो लाइनको चाहिँ एभरेज निकालेको हो। त्यो एभरेज भ्यालुसँग हामीले निकालेको एक्चुअल भ्यालु कम्पेयर गर्ने हो है त साथीहरू। अब तपाईँले हेर्नुहोस् है, अब तपाईँको काम भनेको सीमा त 0 छ, अब भिसिडीको मिडमा यो सरी भी यो चाहिँ डी रहेछ है त साथीहरू, सरी यो चाहिँ डी रहेछ है, यो चाहिँ डी रहेछ है। अब तपाईँले भिसिडीको मिडमा, सिडीको मिडमा भन्दा पनि पहिला डीमा चाहिँ भ्यालु हेर्नुहोस्, सीमा त 0 छ, डीमा हेर्दाखेरि तपाईँको डी लेफ्टमा कति छ -8 छ भनेपछि यसको बराबरको डिस्टेन्समा यो -8 भयो, अनि भिडिआर भनेको 0 भयो, यो त एउटा लाइन बनिहाल्यो, यो भनेको 8 हो, किनभने मुनि भनेपछि माइनस लेखिरहन पर्दैन है त तपाईँहरूले। अनि यो डटेड लाइन तान्नुहोस्, अनि यो पनि यसको बिचमा हो नि त हामीले हेर्ने। अब भिसिडीको मिड भनेको के हो, बिचैमा हो, बिचमा भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि हामीले निकालेको भ्यालु -2 छ, -2। अब यो भ्यालु, यो पोइन्टको भ्यालु हेर्नुहोस्, 8 प्लस 0 भागा 2 भनेको 4 भयो है त। 4 भन्दा जुन हामीले निकालेको 2 छ, -2 अथवा यो तलतिर आएपछि माइनस हुन्छ, त्यसैले त्यो 2 मात्रै भ्यालु कन्सिडर गर्नुहोस्। 2 हामीले निकालेको 2 जो भिसिडीको मिडमा निकालेको छौँ 2, त्यो 8 यो 4 भन्दा चाहिँ सानो हो, त्यसैले यो यहाँ जति पर्ने भयो। अब तपाईँले कस्तो गर्नुहोस् भन्दाखेरि यस्तो गर्नुहोस् है त, यो भनेको 2, यो भनेको पनि यो एक्चुअल भ्यालु चाहिँ यो 2 हो, त्यसैले यसलाई चाहिँ यस्तो गर्नुहोस्। अब मुनि भनेको नाताले यो माइनस हुने भयो, यो प्लस हुने भयो है त। यो चाहिँ तपाईँको के भयो त एसएफडी भयो। अब तपाईँ अर्को बनाउनुहोस् बिएमडी। बिएमडीको लागि पनि एउटा सिधा लाइन तान्नुहोस्, यो भनेको ए हो, यो भनेको सी हो, यो भनेको डी पोइन्ट हो है त। अब तपाईँले मोमेन्ट हेर्नुभयो भने तपाईँको यो पोइन्टमा 0 छ, 0 नै हुने भयो। र त्यसपछि तपाईँ सिधै एमसीमा गएर हेर्नुहोस्, एमसीमा तपाईँको कति छ भन्दाखेरि एमसीमा 10.67 छ। बेन्डिङ मोमेन्टमा माथि नेगेटिभ तल चाहिँ पोजिटिभ हुन्छ। 10.67 भनेको यति जति मानौँ, यति 10.67 यति जति भयो है त। अनि तपाईँको मिडमा भनेको कति छ त 9.33 छ, मिडमा चाहिँ तपाईँको 9.33 छ। अब तपाईँको काम भनेको 10.07 बिचमा निकाल्नु पर्यो नि त हामीले यो बिचमा है त। पहिला डटेड लाइन बनाउनुहोस् यसको लागि पनि। अब ट्रायङ्गुलर लोडको कुनै पनि युभिएलको चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम कस्तो बन्छ त? क्युबिक प्याराबोला बन्छ है त साथीहरू। यो चाहिँ प्याराबोला, यो चाहिँ क्युबिक प्याराबोला बन्छ। हुन त अब प्याराबोला एउटै हो है त। अब हेर्नुहोस्, त्यस्तै गर्नुहोस् है त, 10.07 प्लस यो 0 गर्नुहोस्, भागा 2 गर्नुभयो भने समथिङ 5.035 जति आउँछ। त्यो भनेको हाम्रो एक्चुअल भ्यालु कति भयो त? 4.9.33 छ। त्यो भएर 5.035 भन्दा त हाम्रो एक्चुअल भ्यालु 9.33 के भयो त? धेरै भयो। त्यो भएर यो बाहिरबाट जाने भयो। यहाँ कति भ्यालु त? 9.33 हामीले निकालेको भ्यालु है त यो चाहिँ। अब यसको लागि पनि फेरि डी पोइन्टमा हेर्नुहोस् त, 0 नै छ, यो यही पोइन्ट हुने भयो। अनि सिडीको मिड भनेको तपाईँको एउटा अर्को कुरो है त साथीहरू, एउटा अर्को कुरो, सरी, यो 10, यो 9.33 त यो हो होइन र, 9.33 त यो हो, योभन्दा त 10.67 ठुलो हुनु पऱ्यो नि त, त्यो भएर अलि यो तलतिर आउने हो। यो 10.67 यो चाहिँ अलि तलतिर है त, किनभने 9.33 भन्दा त 10.67 ठुलो हो। अब यता पनि त्यही हो, यो 0 छ, यो बिचमा तपाईँले एउटा सिधा पहिला यसो डटेड लाइन तान्नुहुन्छ, हाम्रो 9.33 यता पनि बिचमा 9.33 आएको छ। त्यो भ्यालु भनेको तपाईँको यो एक्चुअल जुन आउँछ यहाँ भ्यालु, यसको भ्यालु चाहिँ यहाँ 5.07 आउन जान्छ, कति आउँछ त्यसपछि त्योभन्दा हाम्रो एक्चुअल भ्यालु कति छ त? 9.33 धेरै हो। सो that यो चाहिँ मुनिबाट यसो भएर जान्छ, यस्तो चाहिँ हुन्न। अघि यो भित्रपट्टि गइरहेको थियो नि, यो चाहिँ हुन्न, किनभने बाहिरबाट भएर जान्छ। यसलाई चाहिँ ह्याच गरिदिनुहोस्, यो प्लस गरिदिनुहोस्, किनभने यो सबै पोजिटिभ छ। बेन्डिङ मोमेन्ट डायग्राम माथिभन्दा तल पोजिटिभ हुन्छ है त। यो बिएमडी भयो साथीहरू। हेर्नुहोस् त, सकिएको छ हाम्रो। यति गर्नुभयो भने तपाईँले मार्क्स राम्रै पाउनुहुन्छ। सो होप साथीहरू तपाईँले बुझ्नुभयो होला। यदि कुनै कुरा अप्ठ्यारो कहीँ बुझ्नु भएन भने एकदमै सिन्सियरली हामीलाई कमेन्ट गर्नुहोला। त्यो गर्नुभयो भने तपाईँलाई सजिलो पर्छ। र भिडियो हेर्दाखेरि मैले अरूभन्दा अलिक डिटेलमा चाहिँ बताइरहेको हुन्छु, सो सानसानो कुराहरूलाई क्याचअप गर्ने काम चाहिँ गर्नुहोला। अनि अर्को कुरा भनेको साथीहरू, अन्तिममा जाँदा जाँदै चाहिँ तपाईँले भिडियो हेरिसक्नुभयो भने सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला है त। हस्, stay tune with Prakash Buda. Thank you very much.